हिजो चाहिँ छलफल गरियो र आज पनि घनीभूत छलफल गरेर चाहिँ हामी निष्कर्षमा पुगेर सम्झौता गरेका छौँ। यसमा चाहिँ मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तौरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू चाहिँ लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ। त्यसको लागि चाहिँ अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा चाहिँ एउटा केन्द्रीय समन्वय समिति पनि गठन भएको छ। अनि कानुन चाहिँ यो विषयमा चाहिँ यो कानुन चाहिँ निर्माण गर्नलाई 3 महिनाभित्र चाहिँ गृह मन्त्रालयले कानुनको मस्यौदा तयार गरेर चाहिँ पेश गर्ने भनेको छ। जिल्ला स्तरमा पनि अनुगमन समितिहरूको चाहिँ व्यवस्था गरेको छ।
किन यति समय लाग्यो सर? यो त हिजो पनि तपाईँहरू संवादमा हुनुहुन्थ्यो, आज पनि 9 बजीदेखि अहिले करिब 6 बजीसम्म नै लाग्यो भनेको किन यति समय लाग्यो
हजुर, होइन, धेरै समय लाग्यो नि। हिजो साथीहरू 12बाट आउँदाखेरि नि ढिलो आइपुग्नु भएको थियो, 8 बजीतिर आउनुभएको थियो। हामी हिजो 2 घन्टा जति बस्यौँ। त्यसपछि अनि आज हामी चाहिँ 9 बजेबाट
भनेको अब मिटर ब्याजमा चाहिँ पैसै लाउन नपाउने हो कि कस्तो खालको प्रावधान हो?
मिटर ब्याजमा चाहिँ मिटर ब्याजलाई चाहिँ गैरकानुनी तरिकाले लायो भने त्यो चाहिँ गर्न नपाइने भन्ने हो। त्योमा चाहिँ
भनेको कति प्रतिशतसम्म लाउन पाउने हो?
कानुन बमोजिम कानुनले 10% मात्रै ब्याज दिन पाइन्छ।
हजुर,
कानुन 10%भन्दा बढी ब्याज दिने अनि यहाँ चाहिँ पैसा तिरिसकेपछि पनि दोहोरो कागज गराउने लगायतका चाहिँ खाली कागजमा चाहिँ लेनदेन भएको कागज गराउने लगायतका जुन फर्जी क्रियाकलापहरू छन्, कृत्य क्रियाकलापहरू छन्, त्यस्तालाई चाहिँ अपराधीकरण गरेर कसुरजन्य क्रियाकलाप गरेर चाहिँ जस्तो चाहिँ मैले अघि नै भने नि यहाँहरूलाई चाहिँ जस्तो चाहिँ खाली कागजमा चाहिँ लिखतहरू तयार गर्ने, एकपल्ट चाहिँ तिरिसकेको अवस्थालाई फेरि त्यसैलाई चाहिँ उ गर्ने भन्ने लगायतका छन् नि।
फर्जी भनेको कस्तो कस्तो प्रकृतिको हो?
हामीले यहाँ कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ कानुनमा बनाएर चाहिँ गरिने भनेको छ।
कसुर चाहिँ कतिसम्मको सजाय छ यसमा?
सजाय चाहिँ कानुन बनाउने हो, कानुन बनाइसकेपछि थाहा हुन्छ। अहिले चाहिँ हामी मस्यौदा गर्ने, यो अपराधीकरण गर्ने, यो चाहिँ फर्जी क्रियाकलापलाई चाहिँ अपराधीकरण गर्ने र त्यसलाई चाहिँ सजाय गर्ने भनेर चाहिँ कानुन बनाउने भनेको छ। कानुन निर्माण भएपछि थाहा हुन्छ।
सर?
अब त्यसो 10% भन्दा बढीमा चाहिँ ब्याजमा अब लाउन पाउँदैन कसैले पनि।
कानुनले नै दिँदैन, 10%भन्दा बढी चाहिँ कानुनले नै प्रतिबन्ध लगाएको हुनाले उजुरी लाग्छ।
अब गऱ्यो भने उजुरी लाग्छ। अब
अन्तिममा नि अहिले पनि धेरै पीडितहरू आफ्नो चाहिँ जो रकम लिनु भएको छ उहाँहरू चर्को ब्याज तिरिराख्नुपर्ने स्थिति छ। कसैको त्यस्तो लिखितहरू पनि छ जसको अहिले घरबारै चाहिँ विस्थापित हुने स्थिति छ।
हो,
यो सहमतिले उहाँहरूलाई के राहत दियो
यो सहमति अनुसार अब कानुन निर्माण हुने भयो। कानुन त अहिले पनि 10%भन्दा बढी ब्याज लिन त पाइँदैन, तर यो विशेष गरी चाहिँ मिटर ब्याजी चाहिँ निकै लामो समयदेखि समस्याको रूपमा रहेको र यो विशेष कानुन चाहिँ बनाउने, जस्तो देवानी संहिता, फौजदारी संहिताहरूबाट मात्रै यो समस्या समाधान हुन सकेन। विशेष कानुन बनाएर चाहिँ यसलाई अपराधिक क्रिमिनलाइज गरेर गर्ने भनेर चाहिँ गरेको। यो लाग्दैन, लाग्दैन।
सर? कानुन बनाउन त समय लाग्ने भयो। मैले भन्न खोजेको आजदेखि नै उहाँहरूले पाउने सरकारबाट पाउने संरक्षण चाहिँ के हो? किनभने उहाँहरूको घर जग्गाहरू लिलाम छ, कतिपय अवस्थामा गुमेको स्थिति छ, साउकोमा छ। आजैदेखि उहाँहरूले पाउने राहत के हो?
अब यो नेपाल सरकारले यो निर्णय गर्ने बाँकी छ, यो क्याबिनेट बसेर चाहिँ यो घोषणा गर्ने हुन्छ, त्यसपछि अनि सुरु हुन्छ।
पीडितको तर्फबाट, पीडितको तर्फबाट
पीडित पक्षबाट।
पीडित पक्षको
पीडितबाट तपाईँ आइदिनुहोस् न,
एकजनाले कसै
तपाईँको आफ्नो वार्ता भइसक्यो होइन?
भन्नु।
वार्ता हुँदाखेरि अब भन्नु होला।
हामी क्वेसन सोध्छौँ सर, अगाडि आइदिनु होला।
हामी सोध्छौँ,
अब तपाईँ नामबाटै जाउँ न।
नाम पनि भन्नु होला।
नमस्ते, म चाहिँ अवधेश कुशवाहा, मिटर ब्याज विरुद्ध किसान मोर्चा नेपालको केन्द्रीय अध्यक्ष।
तपाईँहरू सिमरासम्म आइपुग्नु भएको थियो होइन, निजगढ आइसक्नु भएको थियो। त्यहाँबाट तपाईँहरू एक प्रकारको गृहमन्त्रीसँग संवादमा रहनुभयो, त्यसपछि काठमाडौँ आएर प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ। यो सहमति तपाईँहरूलाई कस्तो लाग्यो?
अब जुन यो 9 बुँदे हाम्रो सहमति भयो, यो चाहिँ मुख्य रूपमा चाहिँ विगतका दिनमा चाहिँ सहमति पनि भएन, तर त्यो सहमतिहरू चाहिँ पूर्ण कार्यान्वयन भएन। त्यसले गर्दाखेरि नेपाल सरकारसँग चाहिँ हाम्रो चाहिँ यो आडान नै के थियो कि यो चाहिँ सहमति चाहिँ पूर्ण तरिकाले कार्यान्वयन हुनुपर्छ, बल्ल मिटर ब्याज पीडितले चाहिँ न्याय पाउँछन्।
यो सहमतिले तपाईँलाई न्याय के दिएको छ भन्ने लाग्छ? के के बोकेर जाँदै हुन्छ? अब निजगढमा त साथीहरू बसिराख्नु भएको छ, उहाँहरूलाई सन्देश के लिएर जाँदै हुन्छ?
अब सरकारले चाहिँ हामीसँग जुन सहमति गरेको छ त्यो चाहिँ कार्यान्वयन जसरी पनि गर्नु पर्यो। हाम्रो सन्देश चाहिँ यही हो।
कस्ता कस्ता पीडितहरू छन् अलिकति भनिदिनुहोस् त।
अब हामीसँग चाहिँ मिटर ब्याजमा चाहिँ विशेष फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा र बाध्यकारी चेकका पीडितहरू हुनुहुन्छ।
त्यस्ता भनेको कति प्रतिशत छन् ब्याज लिनेहरू छन्?
अब मधेसमा चाहिँ विशेष गरेर चाहिँ 1 लाखको चाहिँ 3 गुणा, 4 गुणा, 5 गुणा कागज सामान्य रूपमा बन्छ, कसैले चाहिँ 50%, 60%, 70% सामाको ब्याज जोडेर यस्ता विभिन्न किसिमका समस्याहरू छन् र यसका प्रकृतिहरू छन्।
अब अहिलेको सहमतिले मूलत कानुनमा अलिक बढी फोकस गरेको जस्तो देखियो, कानुन बनाएर बाँध्ने जस्तो देखियो।
अब
अब यसले तपाईँहरूको दैनन्दिनमा सुल्झाउने समस्या चाहिँ के के छ, के के फाइन्ड आउट गरेर जाँदै हुनुहुन्छ?
आज त मुख्यतः हाम्रो चाहिँ यो जुन मिटर ब्याजको चाहिँ कुप्रथा छ, यसलाई चाहिँ उन्मूलन घोषणा गर्ने चाहिँ अर्को मन्त्री परिषदबाट चाहिँ राज्यले चाहिँ गर्छ र जति पनि फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन छिनुवा र बाध्यकारी चेक छन् सबैले फर्जी तमसुक घोषणा गर्ने र यसको लागि चाहिँ विगतका कानुन र विगतका संरचनाले काम नगरेपछि विशेष किसिमको ऐन बनाउने र न्यायाधिकरण पनि स्थापना गर्ने। त्यसले गर्दाखेरि यो समग्र विषयमा चाहिँ जति राज्यले सहमति गरेको छ यसलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ मिटरब्याज पीडितहरूले चाहिँ राहत पाउँछन्। यदि चाहिँ राज्यले चाहिँ कार्यान्वयन गरेन भने झन् कि झन् यो समस्या चाहिँ बढ्दै जान्छ।
अब मैले चाहिँ अन्तिम सोधेँ, अब तपाईँहरू जाँदै हुन्छ होइन, यो सहमति लिएर अब मन्त्री परिषदले पनि एक प्रकारको निर्णय चाहिँ गर्नु नै पर्ने बाँकी छ। अन्तिममा भनिदिनुहोस्, आज यति समय लामो 9 बजीदेखि तपाईँहरू हुनुहुन्छ, यति समय किन लाग्यो, तपाईँहरूको असहमति के केमा थियो र अहिले कसरी चाहिँ तपाईँहरू सहमतिमा आउनुभयो?
हाम्रो चाहिँ 6 बुँदे माग थियो, त्यसमा चाहिँ हाम्रो चाहिँ अडान थियो,
अडान थियो, त्यो सबै पुरा भयो?
पुरा हुने कुरा होइन, त्यसमा सहमति भएको छ र त्यो कार्यान्वयन हुनु पर्यो।
तपाईँहरूले उठाउनु भएको कुरा तर आज नआएको कुरा केही छन्?
अब हामीले चाहिँ उठाएको कुरा चाहिँ सम्पूर्ण चाहिँ आएको छ र त्यसलाई चाहिँ राज्यले चाहिँ कानुन गर्नु पर्यो।
हस्।
ल हस् हस्, ल धन्यवाद है सर, धन्यवाद।